साउनको महिना हरियो महिना। प्रकृतिले पनि यतिबेला वातावरणलाई हरियै बनाएको छ। बेला बेलामा परिरहने वर्षाले प्रदूषण कम गरिरहँदा डाँडाकाँडा, वनजङ्गल, खेतीबारी सबै हरियो देखिएका छन्। विभिन्न किसिमका फूल फुलिरहेका छन् भने सुगन्धित फलहरू फलिरहेका छन्। यो समय भनेको धान गोड्ने समय पनि हो। किसानहरू खेतमा काम गर्न व्यस्त छन्। प्रकृति मात्र होइन, बजारले पनि यतिखेर मानिसहरूलाई हरियो हुन प्रेरित गरिरहे झैँ देखिन्छ। साउन महिना सुरु भएसँगै बजारमा हरियो कपडा, हरियो चुरा, पोते र मेहेन्दीको रौनक बढेको छ। व्यापारीहरूलाई चुरा, पोते, मेहेन्दी, कपडा बिक्री गर्न भ्याइ नभ्याइ छ। उनीहरूको वर्षभरि हुने व्यापार भन्दा साउनमा बढी व्यापार हुने गरेको छ। महिलाहरू हरियो पहेँलो चुरा, पोते, मेहेन्दी र हरियै वस्त्र लगाएर सजिएका छन्। हरियै वस्त्रमा व्रत बसेर पूजा गर्नेको भिड मन्दिरमा लागेको छ। सहरका ब्युटी पार्लर मेहेन्दी लगाउनेको भिडले भरिभराउ छन्। कोहीले घर घरमै मेहेन्दी लगाइरहेका छन्। साना साना बालिकादेखि युवतीहरू र अरू बेला केही नलगाउनेहरू पनि हरियो चुरा र मेहेन्दी लगाउन उत्साही छन्। आजकल साउनमा हरियो चुरा र मेहेन्दी लगाउने परम्परा फेसनका रूपमा विकास भएको छ। यसको सामाजिक सांस्कृतिक पाटोसँग युवा पुस्ताको भने खासै साइनो छैन। चासो छ त फेसन र ट्रेन्डको। आखिर कसरी सुरु भयो त यो प्रथा? किन लगाइन्छ त साउनमा हरियो वस्त्र, चुरा, पोते र मेहेन्दी? आउनुहोस् फुर्सदको समयमा हरियो साउनको बारेमा जानौँ। गाउँघरमा धान रोपेर सकिसकेपछि साउनको 1 गते बेलुका लुतो फाल्ने चलन छ। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलन सक्ने छालाको रोग, लुतो, दाद आदिबाट मुक्ति पाउन साउने संक्रान्तिका दिन लुतो फाल्ने प्रचलन चलिआएको छ। साउने संक्रान्ति सुरु भएसँगै महिलाहरूमा पहेँलो, हरियो चुरा, मेहेन्दी, हरियो लुगा लगाउने चलन साउनभरि परम्पराको रूपमा चलिआएको हो। विवाहित महिला सौभाग्यको प्रतीकका रूपमा हरियो चुरा लगाउँछन् भने अविवाहित युवती पनि राम्रो वर प्राप्त होस् भनी हरियो चुरा र मेहेन्दी लगाउने गर्दछन्। हिन्दू धर्म ग्रन्थका अनुसार साउनमा माता पार्वतीले पति महादेवलाई खुसी बनाई सौभाग्य प्राप्त गर्न हरिया चुरा पोतेर हातमा मेहेन्दी लगाएकी थिइन् र साउनमा जताततै हरियाली हुने हुनाले त्यही हरियालीमा रमाएर महादेवबाट सौभाग्य प्राप्त गरेकी थिइन्। प्राचीन किंवदन्ती अनुसार मेहेन्दी हरियो चुरा लगाएर व्रत बस्दा विवाहित महिलाका श्रीमानको आयु बढ्छ। विवाहित महिलाले यसरी चुरा मेहेन्दी लगाउँदा उनीहरूको सुन्दरता सामान्य भन्दा बढ्ने गर्छ, जसले श्रीमानमा श्रीमतीको आकर्षण कायम राख्छ। श्रीमतीले व्रत बस्दा स्वास्थ्य राम्रो हुनुका साथै श्रीमतीप्रति श्रीमानको सम्बन्ध प्रगाढ हुने विश्वास गरिन्छ। साथै चुरा लगाउँदा यसको ध्वनिले मानिसको मस्तिष्कलाई एकाग्रता राख्न मद्दत गर्दछ। चुराको आवाजले मानिसको मस्तिष्कलाई अन्य धेरै नै फाइदा पुर्याउने गर्दछ। मेहेन्दीले पनि स्वास्थ्यमा फाइदा पुर्याउँछ। मेहेन्दीको शीतलताले तनाव, टाउको दुखाइ र ज्वरोबाट राहत प्रदान गर्ने मान्यता रहिआएको छ। नङलाई बढाउनका लागि पनि मेहेन्दी निकै प्रभावकारी मानिन्छ। हरियो रङ प्रेम र वातावरणको प्रतीक मानिन्छ। अन्य समय मेहेन्दी नलगाउनेले पनि यस महिना लगाउने गर्छन्। साउनमा अत्यधिक वर्षा हुने गर्छ। यो मौसममा खेतीमा काम गर्नुपर्ने हुन्छ। यसरी खेतमा काम गर्दा वर्षाको पानी तथा हिलोले हातखुट्टा खाने, चिलाउने, घाउ हुने गर्दछ। मेहेन्दी आफैमा कीटाणु प्रतिरोधात्मक एन्टिब्याक्टेरियल वनस्पति हो। त्यसैले परापूर्वकालदेखि नै विभिन्न वनस्पति थिचेर तथा पिसेर त्यसको लेपलाई छालामा लगाइन्थ्यो र विभिन्न ब्याक्टेरिया तथा दूषित वातावरणबाट छालालाई जोगाइन्थ्यो। तर बजारमा पाइने रसायनयुक्त मेहेन्दीले भने यस्ता फाइदा पुर्याउँदैनन्। हिन्दू धर्म आफै पनि प्रकृति प्रेमी धर्म। साउन महिना भगवान शिवलाई मनपर्ने महिना, सोमबार मनपर्ने बार। यही अवसर पारेर महादेवका उपासकहरू उनको आराधनामा तल्लीन हुन्छन्। साउन महिनामा अधिकांश महिलाहरू महिनाभरि माछा मासु, लसुन प्याज नखाने, नङ कपाल नकाट्ने र हरियो चुरा, हरियो पोते, मेहेन्दी, हरियै साडी र कुर्ता लगाउँछन् र व्रत बस्ने गर्दछन्। पछिल्लो समय पुरुष पनि व्रत बस्ने गरेका छन्। अरू समयमा हरियो चुरा र कपडाको महत्त्व नभए पनि साउन महिनामा भने महिलाहरू प्राय त्यही चीजमा झुमिन्छन्। सोमबार विद्याका लागि पनि राम्रो मानिन्छ। हरियो रङलाई धर्मशास्त्रले सौभाग्यको रङ भनेर वर्णन गरेको छ। भगवान शिवलाई जल अर्पण गरेर प्रकृतिसँग नजिक हुने अवसर भएका कारण यो महिनामा हरियो रङको विशेष महत्त्व हुन्छ। साउनमा हरियो लगाउँदा शिव भगवान खुसी हुने धार्मिक विश्वासका कारण हरियो रङ लगाइन्छ। राम्रो श्रीमान पाउने मान्यता रहेका कारण नेपालका अविवाहित नारीले साउन महिनामा शिवको व्रत बस्ने गर्दछन्। विवाहित महिलाका हकमा भने साउनमा शिवको व्रत बस्दा श्रीमानबाट शारीरिक र मानसिक सुख र आर्थिक सुख प्राप्त हुने धार्मिक मान्यता छ। साउनमा लगाइने हरियो पहिरन र मेहेन्दी नेपालीको मौलिक चलन नै होइन। हरियो पहिरन र मेहेन्दी लगाउने चलन नेपाल भित्रिएको केवल 2 दशक मात्रै भएको छ। यो चलन भारतको राजस्थानबाट भित्रिएको हो। 20-25 वर्ष यता मात्रै यस्तो चलन देखिन थालेको हो। उसो त 20-25 वर्ष अघि मेहेन्दी केटाकेटीले मात्रै लगाउने गर्थे। तरुनी र परिपक्व महिलाले मेहेन्दी नै लगाउन नहुने जमाना थियो। त्यसबेला मेहेन्दी पनि कहाँ अहिले जस्तो बुट्टा भरेर लगाउन मिल्ने हुन्थ्यो र एउटा तिउरी भन्ने फूल हुन्थ्यो। त्यही फूलको पातमा परेवाको सुली मिसाएर पिसेपछि साउने संक्रान्तिका दिन बेलुका नङको टुप्पा टुप्पामा लगाएर कपडाले बाँधेर सुत्ने चलन थियो। भोलिपल्ट बिहान नङ रातो भएको हुन्थ्यो। पहिले पहिले ससाना केटीले मात्र होइन, केटाले पनि यस्तो मेहेन्दी लगाउने चलन थियो। अनौठो कुरा त के छ भने 2022 साल अघि नेपालमा कुनै पनि पुरुषले महिलाको हात समातेर चुरा लगाइदिन पाइँदैनथ्यो। नेपालको प्रचलित कानुन अनुसार महिलाले मात्रै महिलाको हात समातेर चुरा लगाइदिनु पर्दथ्यो। चुरा लगाउनुभन्दा पहिला लगाउने महिलाको हात सुमसुमाएर मलिलो बनाउनु पर्ने र पुरुषले महिलाको हात समाउँदा महिला र पुरुष दुवैको मन आकर्षित हुन सक्ने सम्भावना बढी हुन्थ्यो। तर अहिले त मेहेन्दी र चुरा लगाउने महिला भन्दा पुरुषको संख्या बढी पाइन्छ। पहिला चुरा लगाउँदा हरू गीत गाउँदै टुक्का भन्दै विभिन्न प्रसङ्गहरू पनि जोड्ने गर्दथे। यसले गर्दा महिलाहरूले चुरा लगाउँदा दुखाइको अनुभव गर्न पाउँदैनथे। अधिकांश मुसलमान जातका पुरुष हुन्थे। यस अर्थमा हेर्दा हाल साउनमा हावी भएका हरिया चुरा, मेहेन्दी र पहिरन आयातित संस्कृतिका रूपमा विकसित भएको स्पष्ट देख्न सकिन्छ। पहिले पहिले घरमै तिउरीको पात पिसेर लगाइने मेहेन्दी हिजो आज भारतबाट सोलीमा प्याक भएर आउन थालेका छन्। मेहेन्दीमा मात्रै नेपालबाट करोडौं रुपियाँ भारत निर्यात भइरहेको छ। भारतबाट आयातित नै भए पनि हरियोको महत्त्व भने रहेको छ। हरियो रङले ऊर्जा, आनन्द, मनमोहकता र माधुर्य दिने काम गर्दछ। साउन महिना नयाँ जोस, नयाँ जागर, ऊर्जाको नयाँ स्वरूप बोकेर हरेक वर्ष आउने गर्दछ। नेपाली परम्परा अनुसार हरियो रङलाई उर्वरशीलता, प्रजननशीलताको प्रतीकका रूपमा मानिने हुँदा साउनमा महिलाहरूले हरियो रङमा सजिने चलन चलिआएको हुन सक्छ। राजस्थानबाट जन्मिएको यो संस्कृति नेपालमा भित्रिए पनि अन्य मुलुकमा खासै प्रचलित छैन। जसको जे मूल्य र मान्यता भए पनि हामी बजारमा चलेको ट्रेन्डको पछि झुम्मिने गर्छौँ। ट्रेन्ड फलो गरेर टिकटक रिल्स बनाउनै पर्यो, नभए फेसबुकमा त हाल्नै पर्यो। तपाई फेरि यो ट्रेन्डबाट छुट्नुहोला। साउन महिना यही नै हो नि।